ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववृन् चिनुतं शरण्यं प्रीतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समाज र दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल माघ महिनाको 20 गते र आज मंगलबार र चन्द्रमाले फाल्गुन कृष्ण पक्षको द्वितीय तिथि, मघा नक्षत्र, शोभन योग र आनन्दादि योगमा कालयोग रहेको छ भने सिंह राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 27:13 पोला, सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:45 हुनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। वृष राशि, मित्रको विश्वासप्रद कार्ययोजनामा पर्ने, लगानीको दुरुपयोग, अनावश्यक यात्रा, वाणीमा अनर्थ प्रयोग लाग्न सक्छ। इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन, यान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कर्कट राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त, आर्थिक सामाजिक राजनीतिक सबल र गरिएका कामहरूको उचित मूल्य प्राप्त रहने भएको हुनाले दिन शुभप्रद रहेको छ। सिंह राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्त हुनेछ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने, मित्रबाट विश्वासघात र परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आयार्जनमा वृद्धि भएर जानेछ। पारिवारिक पक्ष सबल रहेका छन्। गरेका कामको उचित मूल्य र श्रम प्राप्त रहनेछ। दिन शुभप्रद देखिन्छ। वृश्चिक राशि, जागिरमा पदोन्नति, बढुवा, मान्यजनको सहयोग, मातापिताको सहयोग प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद देखिन्छ। धनु राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने योग रहेको छ। दिन शुभप्रद रहेको छ। मकर राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने र वाणीको अनर्थ प्रयोग पनि लाग्न सक्छ। इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि। मीन राशि हुने तपाईँहरूको लागि कार्य अवमूल्य हुन सक्छ। पूर्व सञ्चित रुपियाँहरू खर्च हुनुको योग रहेको छ भने अनावश्यक यात्रा, मित्रबाट विश्वासघात जस्तो समय रहेको छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।